यहाँहरूलाई मेरो जय मसीह साथै आजको यो बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामी बाइबल अध्ययन योएल 1 अध्याय 1 पददेखि 14 पदबाट देख्न गइरहेका छौं। यो कुराको हामीलाई याद हुनु पर्दछ कि योएलको पुस्तकमा खालि 3 छोटा अध्यायहरू छन्, तर यस शास्त्रमा अति नै महत्वपूर्ण स्थान ओगट्दछ। पहिलो शास्त्र लेख्ने अगमवक्ताको रूपमा योएल नै परमप्रभुको दिनको परिचय गर्दछन् र वर्णन गर्दछन्। आज हामी यस विषयबाट देख्नेछौं सलहहरूको यथातथ्य, जिउको त्युँ, अक्षरस अनि स्थानीय महामारी। योएल 1 अध्याय 1 पदमा लेखेको छ, पतुएलका छोरा योएलका आएको परमप्रभुको वचन। मित्र, हामीले अघिल्लो दिन यसको परिचय हेर्दा देखिसकेका छौं कि त्यहाँ कोही कोही थिए जसले विचार गर्दथे पहिलो शमूएल 8 अध्याय 1 र 2 पद अनुसार योएल चाहिँ शमूएलका एक पुत्र थिए। तर शमूएलका पुत्रहरू अति नै धेरै दुष्ट थिए र यो योएल निश्चय नै त्यस्तो थिएनन्। यस केटाको पिता पतुएल थिए। योएल एक आम नाम थियो। यसको मतलब हो यहोवा परमेश्वर हुनुहुन्छ। अनि 2 पदमा लेखिएको छ, हे अग्रजहरू हो, यो कुरा सुन, हे देशका सबै बासिन्दा हो, ध्यानसित सुन, के तिमीहरूका दिनमा अथवा तिमीहरूका पिता पुर्खाका दिनमा यस्तो कहिले भएको थियो? यो स्पष्ट छ कि यस समयमा इसरायल अति नै ठूलो सलहहरूका, फट्याङ्ग्राहरूका महान महामारीमा त्यसको बीचमा थियो। सलहका वा फट्याङ्ग्राका महामारी त्यस मुलुकमा एक प्रकारले सामान्य कुरा थियो, तर योएलले बुढा मानिसहरूलाई बोलाउँछन् र भन्छन्, के तिमीहरूका दिनमा पनि यस्तो कहिले भएको थियो? के यस्तो तिमीहरूका पिता पुर्खाहरूको समयमा कहिले भएको थियो? के तिमीहरूले यस प्रकारका सलह वा फट्याङ्ग्राहरूका महामारी कहिले सुनेका थियो? निश्चय नै तिनीहरूले भन्नुपर्ने थियो, अह, यस प्रकार खराब प्रकारको सलहका फट्याङ्ग्राका महामारी त पहिले कहिले पनि देखेका थिएनौं, सुनेका पनि थिएनौं। अनि 3 पदमा लेखिएको छ, तिमीहरूका छोराछोरीहरूलाई यो कुरा बताऊ र तिमीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले आगामी पुस्तालाई बताउन्। योएल आफ्नो कथनलाई निरन्तर जारी राख्छन्, भन्छन्, तिमीहरू यसलाई भावी पिँढीहरूलाई पनि पास गर देऊ। आफ्ना सन्तानहरूलाई यसको बारेमा बताऊ र तिनीहरूका सन्तानहरूलाई फेरि तिनीहरूले बताउन्, किनभने यस प्रकारका सलहहरूका महामारी फेरि हुन गइरहेको छैन। के यसले तपाईलाई शास्त्रको अर्को अनुच्छेदको याद दिलाउँदैन? मत्ती 24 अध्यायमा जैतुनको वार्तालाप वा उपदेशमा जब प्रभु येशूले त्यस अवधिको पहिचान गर्नुभयो जुन उहाँ स्वयंले महाक्लेश अवधिको उपाधि अर्थात् नाम दिनुभयो, उहाँले उही कुरा यसको बारेमा भन्नुभयो। उहाँले भन्नुभयो, यस्तो त पहिले कहिले पनि भएको छैन र पछिबाट पनि यस्तो प्रकारको कुनै कुरा हुन गइरहेको छैन वा हुने छैन। अहिले त्यसले अधिक या कम त्यस अवधिको वरिपरि वाक्य खण्डको राख्छ र इतिहासमा अद्वितीय साँगुरो प्वालहरूमा स्लिप हुँदछ, घुस्दछ। महाक्लेश समयमा कसैले यो भन्न सक्ने छैन। यसले मलाई त्यस कुराको याद दिलाउँछ जब म जवान थिएँ। त्यसबेला हामीसँग प्रकारका कठिनका कष्टदायक समय पाएका थियौं। हामी कहिले पनि महाक्लेश जस्तो अवधि पाउने छैनौं। भूत वा अतीतमा रेकर्ड गरिएका इतिहासको सम्पूर्ण अवधिहरूको लागि त्यहाँ सधैँ इतिहासमा त्यस्ता अघिका वा अगाडिका समयहरू थिए जुन त्यससँग बराबरी हुन सक्थ्यो। तर प्रभु येशूले महाक्लेश अवधिको सम्बन्धमा अति नै स्पष्ट बनाउनुभयो मत्ती 24:21 पदमा, किनभने त्यसबेला यस्तो महासङ्कट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। जब मानिसहरू महाक्लेशको बीचमा हुन्छन्, त्यहाँ त्यसबेला कसैले पनि यो प्रश्न सोधिरहेको हुने छैनन्, जस्तो कि आज हामी सुन्छौं। आजकल हामी सुन्छौं, के तिमी सोच्दछौ कि महान डिप्रेसन वा महान उदासी, महान मायुसी, महान क्लेश थियो? वा के तिमी सोच्दछौ कि आज यो सम्पूर्ण खलबल, उपद्रव र अशान्ति महाक्लेश हो? यसको उत्तर अति नै सरल छ। जब हामी प्रभु येशूको वचनतिर फर्कन्छौं, उहाँले भन्नुभयो, त्यस्तो अघि कहिले भएको थिएन।
निश्चय नै हामीले त्यस प्रकारका समस्या कष्टहरू पाएका छौं, तिनीहरू सबै त्यसको नकल हुन सक्छ, तर महाक्लेशलाई कुनै कुरासँग तुलना गर्न सकिँदैन। त्यस्तो क्लेश संसारमा कहिले नै भएको थियो न भविष्यमा कहिले नै हुनेछ। अति नै नाटकीय तरिकामा योएल भनिरहेका छन्, हेर, यो सलहहरूका महामारी अद्वितीय हो। त्यस प्रकारको महामारी कहिले पनि भएको छैन। तर त्यहाँ अर्को अद्वितीय अवधि आइरहेको छ जुनलाई परमप्रभुको दिन भनिँदछ। परमप्रभुको दिन चर्चले स्वर्गीय यात्रामा संसारलाई छोडेपछि महाक्लेशसँग खोलिनेछ। यो पृथ्वीमा अति नै भयानक समय हुनेछ जुन वर्णनदेखि बाहिर छ। त्यसपछि ख्रिस्ट आउनुहुनेछ र आफ्ना राज्यलाई स्थापित गर्नुहुनेछ। म कामना गर्दछु कि ती मानिस जसले इन्कार गर्दछ, बाइबलले यी कुराहरू सिकाउँदछ, तिनीहरूले परमेश्वरको सम्पूर्ण वचन पढ्नु पर्दछ। खालि यहाँबाट केही पदहरू टिप्ने अनि अर्को स्थानबाट केही पदहरू टपक्कै टिप्नु हुँदैन। बाइबलले के भन्छ सो जान्नलाई हामीले परमेश्वरको सम्पूर्ण वचनलाई अध्ययन गर्न आवश्यक छ। यो सलहहरूको महामारी अरू कुनै पहिलो स्थान लिइसकेका सलहहरूका महामारी भन्दा बिल्कुल अलग थियो, फरक थियो। मुस समयमा मिश्रको मुलुकमा सलहहरूको महामारी चमत्कारी महामारी थियो। त्यो परमेश्वरको दण्ड थियो। तर यो महामारी यस्तो महामारी थियो जुनलाई प्राकृतिक प्रकोप वा सामान्य वा स्वाभाविक घटना भन्दछौं। सलहहरूको बारेमा हामीले धेरै कुराहरूको बुझ्न आवश्यक छ, किनकि हामी धेरैजना तिनीहरूसँग परिचित छैनौं। जब म बच्चा थिएँ, म रुखमा सलहहरू चिरचिराइरहेको सुन्नमा आनन्द गर्दथेँ। तर तिनीहरू कति पनि महामारी थिएनन् र तिनीहरू सम्भव ऊ प्रकारका सलहहरू थिएनन् जुन इसरायलमा बाइबलको समयमा थिए वा आज छन्। यदि तपाईँले सलहहरूको महामारी पछि बाली लगाएको खेतको तस्विरहरू कहिले देख्नु भएको छ भने यो यस्तो देखाइ पर्दछ मानौ आगोले पुरा खेतबारीलाई विनाश गर्यो र हरेक कुरालाई नष्ट गर्यो। परमेश्वरको वचनले सलहहरूको बारेमा बताउँछ। अनि एउटा अनुच्छेदमा म तपाईँहरूको ध्यान खिच्न चाहन्छु, हितोपदेश 30 अध्यायको 27 पद। सलहहरू तिनका राजा हुँदैनन्, तापनि तिनीहरू दल दल गरी आक्रमण गर्छन्। सलहहरू सेनाहरू जस्तै अगाडि बढ्छन् र तिनीहरू विभिन्न दलहरूमा बाँडिँदछन्। जब तिनीहरू अगाडि बढ्छन् त्यसले हामीलाई यो सलह महामारीको योएलको वर्णनको बुझ्न सहायता गर्नेछ। अनि 4 पदमा लेखिएको छ, जे कुरा सलहहरूको बथानले छोडे ती ठूला ठूला सलहले खाए, जे ठूला ठूला सलहले छोडेका थिए ती जवान सलहले खाइहाले, जे जवान सलहले छोडेका थिए ती अरू सलहहरूले खाइहाले। यो सत्य हो कि यहाँ चार विभिन्न शब्दहरू प्रयोग गरिएका छन्। काट्ने सलह, बगाले सलह, उफ्रने सलह, झुस्ले सलह। त्यहाँ कोही कोही छन् जसले विश्वास गर्दछन् कि यसले चार विभिन्न प्रकारका किराहरूको संकेत गर्दछ, तर त्यहाँ वास्तवमा त्यसको लागि कुनै आधार छैन। काट्ने सलहको अर्थ हो दाँतले काट्ने, अनि बगाले सलहको हिब्रू शब्द अर्बे, र यसले यो संकेत गर्दछ कि त्यहाँ तिनीहरू धेरै थिए। तिनीहरू भ्रमकारी एकदेखि अर्को ठाउँमा घुम्नेवाला सलहहरू थिए र तिनीहरू अति नै ठूलो झुण्डमा अगाडि बढ्छन्। अनि उफ्रने सलहको अर्थ हो चाट्ने, जसले सलहको अर्थ हो नष्ट गर्ने वा क्षय गर्ने। यी चार शब्दहरूले सलहका वर्णन गर्दछ र त्यसले के गर्दछ त्यसको वर्णन गर्दछ। सलहहरू सेनाहरू जस्तै झुण्डमा अगाडि बढ्छन्। सर्वप्रथममा त्यहाँ प्लेनहरू वा फाइटरहरू छन् जुन आएर बम्बार्ड वा बमहरू खसाल्दछन्, मतलब वायु सेना आउँदछ र वायु आक्रमण गर्छन्। तब त्यसपछि थल सेना आउँछ र सबै खण्डलाई नष्ट गर्दछ र ठूलो क्षेत्रलाई विनाशको रूपमा छोड्दछ। तर अझै धेरै कुरा गर्नलाई बाँकी हुन्छ। त्यसपछि इन्फेन्ट्री आउँछ, त्यो तेस्रो समूह हो र तिनीहरूले छोडिएका हरेक कुरालाई हाल्नेछन्। त्यसपछि साफ गर्ने आउँदछन् र तिनीहरूले त्यहाँ छोडिएका साना कुराको पनि सम्हाल्नेछन्। त्यसकारण यहाँ हामीसँग खालि चार शब्दहरू छन् जुनले सलहहरूका विभिन्न झुन्डहरूका दलहरूका वर्णन गर्दछ। तिनीहरूसँग कुनै सेनापति छैन, तिनीहरूसँग कुनै राजा हुँदैन, तिनीहरूसँग कोही क्याप्टेन वा अगुवा हुँदैन, तर तिनीहरू सेना जस्तै अगाडि बढ्छन्। प्राय गरेर सलहहरूलाई दण्डको रूपमा परमेश्वरद्वारा पठाइएका थिए, तर हामी यस महामारीलाई स्वाभाविक प्राकृतिक महामारीको श्रेणीमा राख्छौं। म विश्वास गर्दछु कि त्यो कुनै जरुर कुरा थिएन कि त्यो दण्ड हुनै पर्छ, तर त्यो मानिसहरूलाई चेतावनी थियो, राष्ट्रलाई चेतावनी थियो।
योएल पहिलो लेख्ने अगमवक्ता थिए र उसले उही समयमा भविष्यवाणी गरे जब एलियाले भविष्यवाणी गरेथे। एलियाले उत्तरी राज्यलाई चेतावनी दिइरहेका थिए। यो मानिस योएलले चाहिँ अति नै नाटकीय तरिकामा दक्षिण राज्य यहूदालाई दण्डको चेतावनी दिइरहेका थिए जुन आइरहेको थियो। योएल स्थानीय दण्डबाट अगाडि बढ्नेछ। यो सबै भविष्यवक्ताहरूका विधि तरिका थियो, स्थानीय परिस्थितिबाट भविष्यतिर बढ्ने, अर्थात् परमप्रभुको दिनमा आइरहेको दण्डतिर बढ्ने। परमप्रभुको दिन एक सबभन्दा धेरै अबुझाइ गरिएको अभिव्यक्त हो, तैपनि यो शास्त्रमा एक अति नै महत्वपूर्ण छ। योएलले यसको प्रयोग गर्ने प्रथम थिए र उसले यो स्पष्ट पार्दछन् कि परमप्रभुको दिन के हो। उसको पछि सम्पूर्ण अन्य अगमवक्ताहरूले गर्नु परेको कुरा थियो त्यस दिनको बारेमा बोल्नु। हजुर, अहिले म यो अध्यायदेखि अलिकति अगाडि बढिरहेको छु, तर म तपाईलाई यो भन्न चाहन्छु कि योएल सलहहरूका यथातथ्य र स्थानीय महामारीबाट परमप्रभुको दिनको बताउँ र अगाडि बढ्नेछन् जुन महाक्लेश अवधिसँग सुरु हुन्छ। कसरी त्यो महाक्लेशको अवधि सुरु हुनेछ? यो प्रकाशको पुस्तकमा चार घोडचढीसँग आरम्भ हुन्छ। त्यहाँ झुट शान्ति हुनेछ, त्यसपछि युद्ध छेडिनेछ, त्यसपछि अनिकाल आउनेछ, अनि त्यसपछि अन्तिममा मृत्युको पहिलो घोडा, मृत्युको पहिलो घोडा। म यी चार सलहहरूका झुण्ड वा दलहरू र प्रकाशका चार घोडचढीहरू बीच अति नै धेरै समानता देख्छु। महाक्लेश अवधिमा त्यो यथातथ्य साँच्चीकै सलहहरू हुने छैनन्, तर त्यो केही त्यस्तो कुरा हुनेछन् जुन अति नै खराब खालको हुनेछ। जब त्यो घोड सवारीहरू आफ्नो सवारमा निस्कनेछन्, तिनीहरू खालि त्यस मुलुकमा मात्र सवार गर्ने छैनन्, तर पुरा विश्वभरि, संसारभरि, अनि संसार पूर्ण रूपमा विनाश निर्जन भइसकेको छ जब प्रभु येशू ख्रिस्ट आफ्नो राज्यको स्थापना गर्न पृथ्वीमा फर्किआउनुहुनेछ। अनि 5 पदमा लेखिएको छ, हे मतवाला हो, जाग र रौ, हे सबै दाख मद्य पिउने हो, नयाँ दाख मध्यको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूका ओठैबाट खोसिएको छ। सलहहरूले सबभन्दा पहिले अंगुरहरू दाग बोटहरूको आक्रमण गरेका छन्। तिनीहरूले सम्पूर्ण दागबारीहरूका बर्बाद गरिदिएका छन् र मतवालाहरूका लागि त्यहाँ कति पनि मद्य हुने छैन। त्यस दिनमा मतवाला रक्षा जड्याले मद्य पिउन पाएनन्, किनभने दाख मद्य बनाउने चिजलाई सलहहरूले नष्ट गरे। यसले यो प्रकट गर्दछ कि इसरायल राष्ट्रको पतनको आरम्भमा पनि सबभन्दा ठूलो पाप मतवालीपन थियो। मित्र, हाम्रा बाटाहरूमा हुने प्राय दुर्घटनाहरू मद्यपानको कारणले हो। मैले एक सज्जन परिवारहरू आफ्नो गाडीमा सवार गरिरहेको बेला जाँड रक्सीले टन्न भएका माथिको ट्रक ड्राइभरले पछाडिबाट ठोकिएर सम्पूर्ण परिवारलाई मारिदिएको सुनेको थिएँ। मित्र, मद्यपान हरेक क्षेत्रमा श्राप हो। यसले व्यक्तिलाई बर्बाद गर्दछ, मित्रताको बर्बाद गर्दछ, परिवारको बर्बाद गर्दछ, आफ्नो शरीरको बर्बाद गर्दछ, आफ्नो धन सम्पत्तिको बर्बाद गर्दछ, मानसिक शक्तिको बर्बाद गर्दछ, समाजलाई, देशलाई र पूरा दुनियाँलाई बर्बाद गर्दछ। मित्र, शास्त्रले मद्यपानको कठोर र सख्त मना र निन्दा गर्दछ। हे मतवाला हो, जाग र रौ, तिमी सबै दाख मद्य पिउनेहरू हो। आरम्भमा नै मतवालीपनाले इसरायल राष्ट्रको जगको टुक्रा टुक्रा गर्न सुरु गरिरहेको थियो। यो मात्र एक पापको बारेमा योएल उल्लेख गर्नेछन्। उसले प्रतिमा पूजाको उल्लेख गर्ने छैनन्, जुन परमेश्वरबाट तर्किने महान पाप हो, जुनले अन्तिममा इसरायल राष्ट्रलाई पतनमा ल्याएको थियो। यस समयमा चाहिँ मानिसहरूले अझै परमेश्वरको आराधना गर्ने कामको कायम राखिरहेका थिए। अनि 6 पदमा लेखिएको छ, अनगन्ती संख्या भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। त्यसका दाँतहरू सिंहका दाँतहरू जस्तै छन् र त्यसका दारा सिंहनीका जस्तै छन्। यहाँ सलहहरूलाई आक्रमण गर्ने सेना र त्यसको विध्वंसतासँग तुलना गरिरहेका छन्। यी साना किराहरूले अर्थात् सलहहरूले रुखहरूको सर्वनाश गर्न सक्छन्। तिनीहरू अन्नहरूका खेतहरूमा भएर पूर्ण रूपमा केही पनि कुराहरू छोड्ने छैनन्, नाङ्गो जमिन खेत बाहेक। तिनीहरू बिना अगुवा र बिना राजा यी चार दलहरूमा आए र धेरै जसो मामलाहरूमा तिनीहरू परमेश्वरबाट दण्डको रूपमा आए, तर यो महामारी चाहिँ परमेश्वरबाट चेतावनी थियो।
बाट योएल त्यस कुरातिर बढ्छन् जुन अझै भविष्यमा छ, जुन परमप्रभुको दिन हो, जुन पृथ्वीमा सलह महामारी जस्तै हुनेछ। प्रकाशको चार घोडचढी सवार गर्न अझै बाँकी नै छ। अनि 7 पदमा लेखिएको छ, त्यसले मेरा दाखका बोटहरू उजाड पारिदिएको छ र मेरो नेभाराका बोटहरू सखापै पारिदिएको छ। त्यसले तिनका बोक्राहरू लाछेर नाङ्गो पारेर फालिदिएको छ, तिनका हाँगाहरू सेतै बनाएको छ। मित्र, सलाहहरूले वास्तवमा नेभाराका रुखहरूको मार्न सक्छ। तिनीहरूले पूर्ण रूपमा केही नछोडी नेभाराका रुखहरूका बोक्रा चुसेर नाङ्गो पारे। योएलले मानिसहरूलाई सन्देश पठाइरहेका छन् र उसले भनिरहेका छन्, तिनीहरूले यस्तो समयमा के गर्नुपर्नेछ त? उसले तिनीहरूलाई 10 कुराहरू गर्नलाई भन्नेछन्। 8 पदमा लेखिएको छ, आफ्नो तरुणी अवस्थाको लोग्नेको निम्ति भाङ्रा लगाएर विलाप गर्ने कन्या केटीले विलाप गर। उसले यहाँ अहिले केही असामान्य कुरा भन्छन्। पहिलो, तिनीहरू विलाप गर्नुपर्नेछ, जवान दुलही जस्तै जसले आफ्नो पति गुमाएकी छिन्, सम्भवत युद्धमा मारिए। त्यही तरिकामा यो राष्ट्र रुनुपर्नेछ। अनि 9 पदमा लेखिएको छ, परमप्रभुको भवनमा अन्न बलि र अर्ध बलि चढाउन बन्द भएका छन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू विलाप गर्दछन्। पुजारीहरू परमप्रभुका सेवक विलाप गर्छन्। यो पूरा अनुच्छेदभरि उही कुरा बताइएको छ। मतवालाहरू विलाप गरे र पुजारीहरू पनि विलाप गरे। सम्पूर्ण अर्थ वा आर्थिक यो महामारीद्वारा प्रभावित भएको छ। यो पद र अरू पदहरूले हामीलाई यो विश्वास गर्न अगुवाई गर्दछ। भविष्यवक्ता योएल यरूशलेममा थिए। उसले यहाँ पुजारीहरूसँग बोल्छन् जो परमप्रभुको भवनमा सेवा गर्दछन्। अनि 10 पदमा लेखिएको छ, खेतहरू उजाड पारिएका छन्, जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ, नयाँ दाख मध्ये सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। त्यहाँ कुनै भद्राक्षको तेल छैन, दाखहरू छैन र अन्नहरू छैन। तिनीहरूसँग भएका यी तीन महत्वपूर्ण बालीहरू अहिले नष्ट गरिएको थियो। अरू त के, जमिनले विलाप गर्दछ। देख्नुभयो, जमिन र मानिसहरू अति नै धेरै निकटतामा बेरिएका थिए। मोशाको व्यवस्था खालि मानिसहरूलाई मात्र दिएको थिएन, त्यो जमिनलाई पनि दिएको थियो। योएलले मतवालाहरूको बारेमा बोलिसकेका छन्, उसले पुजारीहरूका बारेमा बोलिरहेका छन् र अहिले किसानहरूको बारेमा बोल्न गइरहेका छन्। 11 र 12 पदमा लेखिएको छ, हे किसान हो, निराश हो, हे दागबरी लाउनेहरू हो, विलाप गर, गहुँ र जौका निम्ति अफसोस गर, किनभने खेतको फसल नष्ट भएको छ, दागको बोट ओइलायो, नेभारको बोट सुक्यो, अनार, खजुर र स्याउको बोट अर्थात् खेतका सबै रुखहरू ओइलाएका छन्। निश्चय नै मानिस जातिका सन्तानको आनन्द सुकिगएको छ। तेस्रो कुरा देख्छौं, हे किसान हो, लज्जित हौ, हे दागबारी छिबल्नेहरू हो। अनि चौथो कुरो, हे दागबारी छिबल्नेहरू हो। यिनीहरू चाहिँ दागबारीका मालिकहरू हुन्। यहाँ उल्लेखित स्याउका रुखहरू चाहिँ सुन्तलाका रुख हो, जुन त्यस मुलुकमा उत्पादन हुने कुरा हो, फल हो। अनि 13 पदमा लेखेको छ, हे पुजारी हो, भाङ्रा लाएर शोक गर, हे वेदीका सेवक हो, विलाप गर, हे मेरा परमेश्वरको सेवक हो, भाङ्रा लाएर रात बिताऊ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्ध बलि रोकिएका छन्। अनि पाँचौं कुरा देख्छौं, हे पुजारीहरू हो, भाङ्रा लगाएर विलाप गर। अनि छैठौं, हे वेदीका सेवकहरू, विलाप गर। पुजारीहरूले आफ्ना दिनचर्या कामहरू, कर्तव्यहरूको पूरा गर्न सकेनन्, किनभने तिनीहरूको लागि बलि वा भेटीहरूको निम्ति चढाउन केही कुरै थिएन। तिनीहरू पूरा रात भाङ्रा लगाएर खरानी घसेर सुत्नु परेको थियो, किनभने त्यहाँ कुनै अन्न बलि र अर्ध बलि थिएन। त्यस मुलुकको काम खर्ची वा अर्थ अति नै नराम्रो गरी आघात भएको थियो कि त्यहाँ परमेश्वरलाई चढाउने भेटी वा बलिदानहरू कति पनि रहेन। तर परमेश्वरले स्पष्ट पार्नुहुन्छ कि धार्मिक विधि वा संस्कार महत्वपूर्ण थिएन, तर महत्वपूर्ण कुरा चाहिँ मानिसहरूको हृदयहरू हो। यी पदहरूमा परमेश्वरले मानिसहरूलाई के गर्नलाई भनिरहनु भएको छ जुन उहाँले पहिले त्यो गर्न भन्नुभएको थिएन। जब परमेश्वरले मोसाइक व्यवस्था दिनुभयो, उहाँले यी मानिसहरूलाई 7 पर्वहरू दिनुभयो, 7 चाडहरू दिनुभयो र उहाँले यो स्पष्ट बनाउनु भयो तिनीहरू उहाँको सामने निराश मुख लिएर आएको चाहनुहुन्न थियो। उहाँ चाहनुहुन्न थियो कि तिनीहरू उहाँको भवनमा रमाउँदै हृदयमा हर्षित हुँदै नआएको, बरु तिनीहरू खुसी हुँदै आएको चाहनुहुन्थ्यो।
तर आज मण्डलीहरूमा सेवा आराधनामा गए कुनै प्रेम भोजमा एकसाथ विश्वासी भेट्दा विश्वासीहरूमा आनन्द र हर्ष देख्दैनौँ। आज त्यहाँ कुनै हर्ष आनन्द छैन। अनि यो योएलको दिनमा पनि कुनै हर्ष आनन्द थिएन। किन परमेश्वर सर्वप्रथम यहाँ आफ्ना जनहरूलाई भनिरहनु भएको छ, म चाहन्छु तिमीहरूले विलाप गरेको, म चाहन्छु तिमीहरू भाङ्राको कपडा र खरानीमा आएको, म चाहन्छु तिमीहरूले विलाप गरेको। उहाँले तिनीहरूलाई पहिले नै यो भन्नुभएको थियो, म चाहन्छु तिमीहरू मेरो सामने हर्षसँग आएको। हजुर, कारण चाहिँ राष्ट्रमा तिनीहरूका पापको कारण हो। त्यही नै कारण आज हर्ष आनन्दको कमी छ। आज मानिसहरू आनन्दित हुन, हर्षित हुन विभिन्न सङ्गीतहरू सुन्छन्, विभिन्न जग्गाहरूमा सुन्दर प्राकृतिक सुन्दरताका स्थानहरूमा जान्छन् अनि कति त मद्यपानको पनि सहारा लिन्छन्। ओ मित्र, आज हाम्रो आनन्द कहाँ छ? यो हाम्रो पापको कारण गइसकेको छ। परमेश्वरले हामीलाई हर्ष गर्न दिनुहुन्न। उहाँले यो तमाम आफ्नो मानिसहरूलाई भन्नुभयो, अहिले मेरो सामने आफ्नो विलाप सहित आओ, म यसको मन पराउँदैन, तर तिमीहरू पापीहरू हौ र म देख्न चाहन्छु तिमीहरू पश्चाताप गरेको। अनि 14 पदमा लेखिएको छ, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकारा गर। अनि सातौं उपवासको निम्ति शुद्ध हौ भनेर भनिएको छ। सातौं कुरो, परमेश्वरले तिनीहरूलाई त्यो गर्न अघि कहिले भन्नुभएको थिएन। परमेश्वरले तिनीहरूलाई पर्व दिनुभयो। उहाँले तिनीहरूलाई उपवासको दिन तबसम्म दिनु भएन जबसम्म तिनीहरू पापमा डुबेनन्। योएलले उल्लेख गरेका एक पाप हो मद्यपान, मतवालीपन, जुनले राष्ट्रको नष्ट गरिरहेको थियो। यसले मानिसहरूलाई तिनीहरूका सामान्य सोच्ने कामको लुटिरहेको थियो। तिनीहरूले सही न्याय बनाउन योग्य भइरहेका थिएनन्। आठौं कुरा, पवित्र महासभा बोलाऊ। अर्को शब्दमा तिनीहरू एकट्ठामा एकसाथमा आउनु परेको थियो। परमेश्वर तिनीहरू एकट्ठामा आएको र उहाँको उपस्थितिमा आनन्द गरेको चाहनुहुन्थ्यो। तर अहिले उहाँ भन्नुहुन्छ यो पवित्र महासभा हुनेछ। नौ कुरा, परमप्रभु तिनीहरूका परमेश्वरका भवनमा देशका सारा बासिन्दाहरू र बुढापाकाहरूलाई भेला गरौ। यो चर्चमा जाने समय थियो अनि ठूलो सङ्कटको समयमा मानिसहरू परमेश्वर कहाँ खिचिन्दछन् र यो उत्तम तरिका हो। त्यस मुलुकका मानिसहरू उपवास दिनको लागि एकट्ठामा आउनु परेको थियो। अनि दशौं कुरा, परमप्रभुमा पुकार गर। किन? किनभने परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर क्षमा दिन चाहनुहुन्छ। हाम्रा परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। तिनीहरू यस कठिनाईको समयमा उहाँकहाँ आउनु पर्ने थियो र उहाँले तिनीहरूका प्रार्थना सुन्नुहुने थियो र उत्तर दिनुहुने। योएलले यी मानिसहरूलाई चेतावनी दिएका छन् र उसले तिनीहरूलाई यी आज्ञाहरूका दिनुभएका छन्। यिनै कुरा तिनीहरूले गर्नुपर्नेछ यदि तिनीहरू परमेश्वरबाट आशिष प्राप्त गर्न चाहन्छन् भने।